को पहिलो त्रैमासिकको अन्त्यसम्ममा बढेर 4.31% पुग्यो। यो भनेको ब्याङ्कको सम्पत्तिको गुणस्तरमा आएको एउटा ठूलो गिरावट थियो र यसले ब्याङ्कको प्रदर्शनमा निकै नकारात्मक असर पारेको थियो। यो बढ्दो एनपिएलको सिधा असर के भयो त? ब्याङ्कले सम्भावित नोक्सानीको लागि तयारी गर्न, जसलाई इम्पेयरमेन्ट चार्ज भनिन्छ, लगभग 65 करोड रुपियाँ नाफाबाट छुट्याउनु पर्यो। यो रकम सिधै ब्याङ्कको नाफाबाट घटेको थियो, जसले गर्दा पहिलो त्रैमासिकको नतिजा एकदमै कमजोर देखियो।
पहिलो त्रैमासिकको त्यो निराशाजनक अवस्थापछि दोस्रो त्रैमासिकमा एउटा नाटकीय र आश्चर्यजनक सुधार देखियो। अब हामी त्यही कथाको विश्लेषण गर्नेछौँ कि कसरी ब्याङ्कले यति ठूलो परिवर्तन ल्यायो।
यो चार्ट हेर्दा त पत्याउनै गाह्रो पर्छ। पहिलो त्रैमासिकको अन्त्यसम्ममा जम्मा 1.76 अर्ब रहेको खुद नाफा दोस्रो त्रैमासिकको अन्त्यसम्ममा 4.76 अर्ब पुग्यो। यसको मतलब के हो भने ब्याङ्कले दोस्रो त्रैमासिकको 3 महिनामा मात्रै लगभग 3 अर्ब रुपियाँ नाफा कमायो।
अब यहाँ सबैभन्दा महत्त्वपूर्ण प्रश्न उठ्छ, यो नाटकीय वृद्धि पछाडिको मुख्य कारण के थियो? के ब्याङ्कको कोर बिजनेस, मतलब ब्याज आम्दानी यति धेरै बढेको हो वा अरू नै कुनै कारण छ?
ल, त्यो 3 अर्बको उछालको रहस्य त्यो यहीँ छ। कुरा के भयो भने पहिलो त्रैमासिकमा ब्याङ्कले 64 करोडभन्दा बढी रकम यो पैसा डुब्न सक्छ है भनेर नोक्सानीको लागि छुट्याएको थियो। तर दोस्रो त्रैमासिकमा कथा पुरै उल्टियो। ब्याङ्कले पहिले खराब मानेर छुट्याएका कर्जाहरूबाट उल्टै लगभग 70 करोड रुपियाँ फिर्ता पायो अथवा रिकभर गर्यो। यसलाई भनिन्छ इम्पेयरमेन्ट रिभर्सल। र हो, यही एउटै कुराले दोस्रो त्रैमासिकको नाफालाई अकासी दियो।
अब यो कुनै अकाउन्टिङको चलाकी मात्रै होइन नि, यसले वास्तविक संसारमा ब्याङ्कले गरेको प्रगतिलाई देखाउँछ। यसको अर्थ ब्याङ्कले या त डुबेको ऋण उठाउन सफल भयो वा ऋणीहरूको आर्थिक अवस्थामा सुधार आएपछि उनीहरूलाई राम्रो श्रेणीमा स्तरोन्नति गरियो। यसरी नोक्सानीको लागि छुट्याइएको पैसा फेरि नाफामा फर्केर आयो।
दोस्रो त्रैमासिकको नतिजा हेर्दा त निकै उत्साहजनक देखियो, तर अब अलि होसियार भएर ब्याङ्कको प्रतिरक्षा प्रणाली कस्तो छ, जोखिमहरू के के छन् र समग्र आर्थिक वातावरणले कस्ता चुनौतीहरू ल्याउँदैछ, त्यसको विश्लेषण गरौँ।
यो ब्याङ्कको सबैभन्दा बलियो प्रतिरक्षा हो। यसको लोन प्रोभिजन कभरेज लगभग 112% छ। यसको मतलब के हो भने ब्याङ्कसँग जति खराब कर्जा छ, त्यो सबै डुब्यो भने पनि त्यसलाई कभर गर्न चाहिने भन्दा बढी रकम ब्याङ्कले छुट्याएर राखेको छ। यो बलियो बफरले ब्याङ्कलाई भविष्यमा आउन सक्ने सम्भावित नोक्सानीहरू सोच्न सक्षम बनाउँछ।
तर यति बलियो प्रतिरक्षा हुँदाहुँदै पनि ब्याङ्कको व्यवस्थापन आफैले स्वीकारेको छ कि चुनौतीहरू अझै बाँकी छन्। ब्याङ्कको